मान्छेले बिचरा भन्छन् नभए गाह्रो छ है।
गाह्रो छ। किन फेरि पहिला पनि यस्तै भयो उस्तै भयो भन्छन् मान्छेहरू।
कहिले यस्तो लाग्छ तपाईँलाई? पक्कै पनि सङ्घर्षबाट कहिले नडराउनु, सङ्घर्षबाट कहिले पनि डराउनु हुँदैन, किनकि यो पनि एउटा कथा हो जुन सफल भई सबैलाई सुनाउनुपर्छ। हो
हो नि। तपाईँ सफल व्यक्तिको कथा त हो मान्छेले सुन्ने, तर सफल व्यक्तिको पछाडि चाहिँ उसँग सबैभन्दा ठुलो भनेको भोगाई र सङ्घर्ष हुन्छ क्या। त्यही सुनाउने त हिँड्दैन अरू।
अरूको कुरा सुनेर, अरूको कुरा सुनेर टाढिनेहरू कहिले पनि आफ्नो हुँदैन। हो,
अरूको कुरा सुनेर टाढिनेहरू हुँदै हुँदैन, त्यो त अरूकै कुरा सुन्ने भयो नि।
कहिले पनि आफ्नो हुँदैन।
अरूको कुरा उनले कतिखेर कहाँ सुन्छन् र के गर्छन्, के निर्णय लिन्छन् थाहै हुँदैन।
कथा त मेरा पनि थिए जिन्दगीका सुखका भन्दा पनि दुःखका धेरै, तर कसैले सुनाउन चाहिनँ।
सही हो, एकदम सही कुरा हो। मान्छेको दुःखमा मान्छेले थपथपाइदिन सक्छ क्या। त्यो थपथपाट कस्तो हो भन्ने कुराहरू कठैदैनवाला थपथपाट हो कि म तिमीसँग छु भन्ने थपथपाट हो कि होइन। तर दुःखमा परेको मान्छेलाई प्राय मान्छेले म छु है भन्ने चाहिँ आफ्नो वरपरको हुन सक्छन्, तर परको मान्छेहरूले चाहिँ एउटा कठैदैन भन्ने चाहिँ गर्छ क्या।
जब सही समय, जब समय गलत मान्छेको लागि खर्च गरिन्छ नि, त्योभन्दा दर्दनाक चोट अरू केही हुँदैन।
हुँदै हुँदै हुँदैन नि।
है।
एउटा प्राइम टाइम तपाईँले कसैलाई दिनुभएको छ, आफ्नो एउटा समय त फर्केर आउने होइन कहिले पनि होइन। त्यो टाइम तपाईँले एउटा क्रिम टाइम कसैलाई दिनुहुन्छ त्यो टाइम भने त्यो टाइममा त्यो अर्को मान्छेले तपाईँलाई धोका दिन्छ भने त अनि त्यो त मजै भएन नि।
पक्कै पनि। त तपाईँ जेलको सजाय 6 दिन बिताइरहनु भएको थियो। जब तपाईँ जिल्लामा जानुहुन्थ्यो वरिपरि मान्छे धेरै हुन्थे होइन, हिँडिरहेको हुन्थ्यो सबै आफ्नो काममा, भिड हुन्थ्यो। त्यसलाई यस्तो लाग्यो अचम्मको दुनियाँ छ, देख्दा त धेरै भिड छ तर सबैजना एक्लै हिँडिरहेका छन्।
एकदमै यो चाहिँ एकदम टच भयो। यो कसरी टच भयो भने म त्यहाँ गइरहँदाखेरि म हेर्थेँ क्या मान्छेहरू, किनभने त्यहाँ सबैको आफ्नो त्यहाँ त समस्या लिएर आएको ठाउँ हो नि त, त्यो धेरै समस्या भएको ठाउँ हो भने सबैको आफ्ना समस्या हुन्छन् क्या। कोही कसैलाई हेर्ने र कोही कसैलाई एहे भन्ने वातावरण चाहिँ नरहेछ क्या, छैन पनि
है। अचम्म लाग्छ क्या, यत्रो भिड छ तर एक्लो छु कि।
त्यो अब आफ्नै सबैका समस्या भएर होला, हुनसक्छ त्यो है, त्यो पनि हो।
मलाई पनि समय जस्तै हुन छ, न कसैको लागि रोकिन सक्ने, न त पुराना याद बनेर सम्झिरहन सक्ने।
समय जस्तो
होइन, ऊ आफ्नो तर्फ बगिरहन्छ कि कसैको मतलब छैन त्यसलाई।
छैन। अहिले आएर मलाई पनि त्यस्तै भइरहेको क्या, आफ्नै अनुसारै बग्न मन छ क्या, कसैको त्यो फ्रिली माइन्ड एकदम माइन्डसेट एकदम फ्री क्या। अहिले 1 बज्छ, भोलि 2 बज्छ, 3-4 बज्छ नि त, त्यो थाहा छ नि त हामीलाई होइन, अनि त्यहीसँग जान मन छ क्या।
सबैजना बलेको आगो ताप्ने हो। जब तपाईँ चर्चा हुन्छ सबैजना तपाईँको वरिपरि थियो, एउटा गीत मेरो गाइदिनुहोस्, मेरो गीत गाइदिनुहोस्, मेरो गीत गाइदिनुहोस्।
होइन, त्यो त यथार्थ कुरा हो नि। त्यसलाई त्योबाट जब म पर जान्छु भने म दुःखी हुन्छु क्या। यदि मैले बलेको आगो मात्र तापेँ र अहिले मलाई ताप्न मान्छेले मन पराउँदैनन् भने म दुःखी हो क्या। तर म दुःखी छैन। मलाई जुन टाइममा मान्छेले जति काम दिएको थियो त्यो कामले नै मैले अहिलेसम्म राम्रो काम गरेर आएको पनि छु भने त्यो कामबाट मैले सिकी पनि रहेको छु भने म अरूलाई दोष दिने मान्छे चाहिँ होइन क्या, कदापि दिँदैन। कसैले मलाई म चलिरहेको बेला मलाई गीत दिन्थ्यो भने त्यो मलाई दिएकै हो क्या। उहाँले चलेको बेला दियो, अब दिनुहुन्न भने पनि ठिकै हो, उहाँको हो नि त त्यो काम होइन। म चलेन दिएन, ठिकै त हो त यार, म चलेको पनि त कहाँ छु र होइन। बलेको आगो जसले पनि ताप्छ, रियालिटी कुरा हो। अब त्यसमा बलेको आगो तापे यार, अब त तपाउनु मलाई चाहिँ अहिले त्यस्तो गर्ने भनेर मैले दुःख पोख्नु हुँदैन क्या।
हजुर, नाइस। यस्तो लाग्यो कति धेरै चर्चा थियो सबैतिर, सबैको राम्रो, सबैको प्यारो रविवट। हजारौँ राम्रो काम गर, हजारौँ राम्रो काम गर कसैले देख्दैनन्, तर अन्जानमा एउटा गल्ती गर्नुपर्छ, लाटोले पनि बोल्न थाल्छ।
हो नि, रियालिटी त यो यथार्थ कुरा हो। समाजको यथार्थ कुरालाई चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ क्या। जो मान्छे समाजका यथार्थ कुरालाई स्वीकार्दै अगाडि बढ्छ त्यसले चाहिँ राम्रा पनि सुन्नपर्छ, नराम्रा पनि सुन्नुपर्छ क्या।
बिस्तारै थाहा पाउँदैछु उमेरसँगै तनाव र बोझ बढ्ने रहेछ, तर दुःख सुख साट्ने आफन्त भन्ने घट्ने रहेछ। हो,
उमेरसँगै हामीले धेरै कुराहरू बुझ्नुपर्ने रहेछ क्या, र उमेरले हामीलाई धेरै कुराहरू सिकाउँदो पनि रहेछ। उमेर र जिम्मेवारीले, यदि तपाईँको काँधमा जिम्मेवारी छ भने चाहिँ धेरै कुराहरू अगाडि नै थाहा हुन्छ क्या, उमेरभन्दा अगाडि नै थाहा हुन्छ। यदि हाम्रो काँधमा जिम्मेवारी छैन भने हामीलाई धेरै कुराहरू उमेर पुगिसक्यो भने पनि थाहा हुँदैन क्या। त्यो जिम्मेवारीले धेरै कुरा सिकाउँछ।
जस्तो परिस्थिति आए पनि सधैँ एक्लै उभिन सिक्नुहोस्। दुनियाँले सिर्फ ज्ञान दिन्छ, साथ होइन।
होइन, त्यो त अहिले मान्छेलाई मैले हेरेर हुन्छु अहिले, जस्तै यो हाम्रै पोडकास्टमा होइन, अब धेरै पोडकास्टहरूमा चाहिँ कसैले पनि नराम्रो कुरा गर्दैन नि, तपाईँलाई सबै कुरा राम्रो लाग्छ क्या, होइन त? धेरै सबको कुरा क्या एकदमै ज्ञानी महाज्ञानी जस्तो कुराहरू गर्छन् होइन, अनि एकदमै ठुला कुराहरू, अरे गुरु हुन् कि जस्तो कुराहरू होइन। होइन, मलाई लिटरली मैले हेर्दाखेरि म त्यो टाइममा मलाई सबैभन्दा बढी साथ दिने भनेको मोबाइल हो। म एकदम स्क्रोलिङमा ध्यान दिन्थेँ, यस्तो एकदम स्क्रोलिङ के के आइरह या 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 त्यो थियो नि त। त्यो टाइममा मैले त्यस्ता चिजहरू सुनेँ नि त। मलाई के लाग्यो भने अनभिज्ञ र नजान्ने त मै रहेछु यार, कति राम्रा राम्रा कुराहरू छन् मान्छे यार, तर कहाँ छन् त, खै त कसैले केही त गरिराखेनन् यार। पोडकास्ट भन्ने बित्तिकै राम्रा कुरा गर्नुपर्छ भन्ने पनि छैन, नराम्रा कुरा गर्नुपर्छ भन्ने पनि छैन नि त होइन। आफूमा जे छ त्यो भन्नुपर्छ क्या। मेरो मनमा जे थियो मैले भनेकै सक्यो, त्यही नै हो।
रहर हराए, सपना हराए, आफन्त हराए, अब म पनि बिस्तारै हराउँदैछु।
मजाले यथार्थ कुरा हो पनि। हामी एक न एक दिन त यो धरतीबाट त विलय त हुन्छौँ, यथार्थ कुरा तर मान्छे स्वीकार्दैन होइन। हामी मर्नुपर्छ एक दिन, एक न एक दिन त मर्नुपर्छ, तर हामीलाई त्यो मर्नको डर छैन नि त। जुन दिन हामीलाई मर्नुको डर हुन्छ अनि मान्छे धेरै कामहरू नराम्रो कामहरू गर्दैन।
कहिले यस्तो हुन्छ, बिजी भइन्छ अथवा इरिटेट हुन्छ क्या यो सोसियल मिडियादेखि एक्लो बसिन्छ होइन।
म त यो एकदम यसको एडिक्सन भइसक्यो भने मलाई चाहिँ, म त सोसियल मिडिया एकदम एडिक्सन भयो नि त त्यो टाइममा। कहाँ गएर मन भुलाउने, एकदम स्क्रोलिङ गर्नु पऱ्यो, के के बजिरहेको, फेरि त्यो के के बजिरहेको त्यो पनि थाहा छैन क्या, खालि यस्तै मात्रै क्या होइन, रिल्सहरू यहाँ अब यो छोडिदियो यार, हट कतिन्जेल यो मोबाइल तात्तिहाल्ने, ब्याट्री डाउन, चार्ज गरेर अझ फेरि सकाएर म अस्ति धेरै ठाउँ घुमेर आएँ, मजाले ट्रेकिङ गरेर आएँ।
यस्तो लाग्यो कहिलेकाहीँ यो चाहिँ रमाइलो रमाइलो यो चिज यो चाहिँ पठाउनु पैसा पठाउन, यो रिल्स र टिकटक चाहिँ नपठाऊ यार।
सही, कहिलेकाहीँ लाग्छ साथीभाइहरूले रिल्स पठाउँदा पठाउँदा वाक्क लगाएर ए भाइ यार पर एक एक रुपियाँ भए पनि यसरी रिल्सको साटो 1 रुपियाँ पठाइदियो भन्नु पर्ला। त्यस्तो छ, त्यस्तो चाहिँ भन्नु पनि पर्छ र पठाइदिनुहोस् है मलाई। त्यो रिल्स धेरै नपठाउनु यार, बरु मेरो गीतमा टिकटक बनाएर पठाउनु सबभन्दा राम्रो।
है राम्रो। सो पक्कै पनि।
रिल्स र टिकटक बनाउनुहोस् मेरो गीत।
सो अघि नै हामी थोरै पछाडि जाऊँ, म्यादी प्रहरी पनि हुनुहुन्थ्यो होइन? अरू के के थियो जस्ट लाइफ जीविकोपार्जन गर्नुलाई आइडलभन्दा अगाडि?
होइन, यस्तो थियो, म त यसरी हिँडेको मान्छे हेर्नु, म चाहिँ कसरी हिँडेको मान्छे हो भने म घरको जेठो छोरा पनि हो र ममा सानैबाट एउटा जिम्मेवारी आयो क्या काँधमा। म पछाडि 3जना भाइ बहिनी, मम्मी हुनुहुन्थेन, बुवा हुनुहुन्थ्यो त्यो टाइममा। घरको चुला चौकादेखि लिएर गाई बस्तुहरूलाईदेखि लिएर हरेक कामहरू मैले गरेर आएको मान्छे हो एउटा सानो उमेरमा क्या। रोटीहरू हाल्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर बुवालाई राम्रोसँग राख्नेदेखि लिएर भाइ बहिनीहरूलाई राम्रोसँग हुर्काउनेदेखि लिएर लगभग लगभग मैले त्यो काम अलि लगभग लगभग गरेँ होला, धेरै 1-1.5 वर्षसम्म गरेँ होला। त्यसपछि मेरो सेकेन्ड मम आउनुभयो जसको सन्तान हुन्थेनन्। उहाँले मैले त्यति गर्दाखेरि पनि जब उहाँ मेरो मम्मी आउनुभयो सेकेन्ड मम, उहाँले आइसक्यो भने चाहिँ घर वरपर सब झाडेर यति फोहोर निकाल्नु भएको थियो क्या, तर म डेली लगाउँथेँ क्या भने फोहोर कहाँ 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 थियो होला नि त होइन, तर त्यति यताउति यताउति हुने क्या त्यो थियो। त्यसपछि चाहिँ मम्मी आइसक्यो भने म अलि हल्का भएको, अनि मम्मीले घरको काम साम गर्ने, म चाहिँ गाई गोरु चराउन जान्थेँ। त्यो एउटा माहौल थियो मेरो घरमा र त्यो माहौल पनि मैले देखेर आएको, हुर्केर आएको मान्छे हो।
त्यो भएर म धेरै ठाउँ पनि भन्छु, हुर्काई र भोगाई भन्छ क्या जिन्दगीमा सबैभन्दा। त्यो जोसँग हुन्छ त्यही नै सबैभन्दा ठुलो मान्छे हो क्या। यो गुरु महागुरुका कुराहरू मान्छेलाई मन भुलाउनुको लागि अनि सही मार्गदर्शन गराइदिनुको लागि चाहिँ राम्रो हो, त्यो राम्रो कुरा हो। जस्तै हामीले गुरुहरूको प्रवचनहरू सुन्छौँ, अरूहरूका कुराकानीहरू सुन्छौँ, बुझ्छौँ र आफ्नो भट्किरहेको मनलाई शान्त तुल्याउँछौँ क्या। तर मलाई चाहिँ म चाहिँ के गर्छु भने म गुरु महागुरुहरूको पनि एकदम राम्रा राम्रा बाणीहरू पनि बुझ्न सक्दैन क्या, किन मेरो लाइफ नै म आफ्नो तरिकाले बुझिरहेको छु क्या। मेरो भोगाइ नै खतरनाक छ क्या, त्यो एकदम कसैसँग नहोला क्या जहाँसम्म मलाई। मैले यो उमेरमा आएर दुःख सुख हाँसो रोदन सक्सेस अनसक्सेस जेल नेल के के देखेन, सब देखेँ नि त होइन। तर यो अनुभव त तपाईँसँग छैन। जो मान्छे अहिले हामीलाई सुनिरहेछन् उहाँहरूसँग पनि नहोला। तपाईँले सानो उमेरमा आफ्नो आमा गुमाउनु भयो, बजै गुमाउनु भयो होइन, आमाको क्रिया गर्नुभयो, बजैको क्रिया गर्नुभयो, सेकेन्ड मम आउनुभयो। एउटा सेकेन्ड मम आउँदाखेरि उसलाई चाहिँ अब एकदम राम्रोसँग राख्छु भन्ने तपाईँको आँट थियो होला, हिम्मत थियो होला, र त्यो वातावरण सबै मान्छेले सपोर्ट गरेर पाएको पनि थियो, दिएको पनि थियो भने त त्यो पनि राम्रोसँग सेलिब्रेट गर्न पाएन। त्यहाँ पनि फेरि मान्छे बित्यो भनेपछि त मेरो आफ्नै जिन्दगी मेरो आफ्नै मोटिभेट हो क्या। म अरूको जिन्दगी हेरेर मोटिभेट नहौँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
आफैलाई हेरेर आफै मोटिभेट हुने। नाइस।
पैसाको समस्या हुन्थ्यो कहिलेकाहीँ पहिला छँदाखेरि। 4 जनाको परिवार, 4 जना छोराछोरी जो पढिरहन् प्राइम ठाउँमा, एउटा राम्रो सरकारी स्कुलमा राम्रोसँग पढिरहेछन्, उनीहरूको लुगा लत्ता खानपिन हरेक कुराहरू किनेर खानुपर्ने छ भने 4-5 हजार आइसीले पुग्दैन क्या, आजभन्दा धेरै वर्ष अगाडिको कुरा। त्यसपछि 10,000 आइसीले पुग्दैन क्या, 15,000 आइसीले पुग्दैन क्या। भने अब उसलाई सपोर्ट गर्ने मान्छे चाहियो क्या, त्यो बुवालाई आफ्नो बुवालाई सपोर्ट गर्ने मान्छे चाहिँ चाहियो क्या। अब त्यो सपोर्ट गर्ने भन्दा मै त त्यही हुर्किरहेको होइन भने त म काहीँ न काहीँ जस्तै म डान्स सिकाउँथेँ स्कुलहरूमा गएर जाने नजानेको डान्सहरू, तर राम्रो सिकाउँथेँ मैले आफ्नो आफ्नो ब्याचमा जहाँ जहाँ मैले डान्स सिकाएको छु त्यहाँ त्यहाँ सबै ठाउँबाट मलाई एप्रिसिएट पाएको छु मैले धेरै ठाउँबाट, कति राम्रो डान्स सिकाउनुहुन्छ तपाईँ भन्ने हुन्थ्यो। डान्स सिकाउँथेँ, काम गर्थेँ, तपाईँको के के आउँथ्यो, लोकसेवा आयोगहरू भेट्थेँ, why not, कहाँ गएर मैले पैसा कमाउनुपर्छ त्यो गर्थेँ। म्यादी खोलेँ, म्यादी भएँ, म्यादीमा पनि पास भएँ, फिजिकल्ली पनि एक्टिभ थिएँ म। अनि त्यसपछि म के अरे सुर्खेत आएँ काम गर्न, कोपिला भ्याली स्कुलमा।
डान्स नै?
डान्स नै। त्यहाँ गएँ, त्यहाँ पनि बच्चाहरूलाई धेरैलाई डान्स सिकाएको छु। धेरै स्टुडेन्टहरू अहिले मसँग कुराकानी गर्नुहुन्छ, तपाईँ गीत पनि गाउनु हुँदो रहेछ भन्नुहुन्छ होइन। त्यो ती धेरै चिज देखाएको छु क्या मैले, कहाँ कहाँ पुगेन मैले त्यो टाइममा। म पैसाको लागि जुम्ला पुगेँ, कालीकोट पुगेँ, मुगु पुगेँ, डान्स रिहर्सल गराउन, प्रोग्राम गर्ने, 1000 रुपियाँ दिन्थेँ दिनको, 500 रुपियाँ 1000 रुपियाँ दिन्थेँ।
किन डान्स सिकाउँदै? त्यही समय राम्रो, त्यही समय प्यारो है। यो अहिलेको रबिउट होइन, त्यो पहिलेको रबिउट प्यारो हो।
कहिलेकाहीँ त्यो लाग्छ मलाई, यस्ता यस्ता के के आउँछन् नि त। त्यही भएर चाहिँ त्यो एकदम राम्रो थियो यार, त्यो एकदम राम्रो थियो। अहिले तिनीहरू मसँग कोही कोही चाहिँ फेसबुकमा पनि एड हुनुहुन्छ, उहाँहरूसँग म बोल्छु अहिले पनि। मलाई तिनीहरूसँग बोल्दाखेरि त्यही याद आउँछ क्या, त्यो प्लिज मलाई त्यो रवि ओड नेपाल आइडल हो भनेर चाहिँ मेसेज नगर्नु तपाईँहरू। त्यही म त्यहाँ जो थिएँ नि त एकदम नाचिरहेको थिएँ यहाँ उहाँ, त्यो टाइपकै ठिक छ है उहाँ भन्ने हुन्थ्यो क्या। तर मेरो लाइफमा मैले धेरै कुराहरू लिइरहेको थिएँ कि यसरी सञ्जालमा फैलाइरहेको थिएँ भनौँ न, यसो यताउति कहाँ गएर कसरी हुन्छ के हुन्छ राम्रो गरौँ है भन्ने चाहिँ थियो क्या पहिल्यैबाट क्या।
पैसा भन्दा पनि नाम धेरै कमाऊँ।
नाम मेरो बुवाले फेरि सानैबाट हामीलाई चाहिँ के भन्नुहुन्थ्यो भने पैसा सबैले कमाउँछ यार, नाम कमाउन धेरै गाह्रो छ, नाम कमायो भने पैसा पनि कमाइन्छ भन्ने मेरो बुवाले सानैबाट। म लगभग मेरो मम्मी जो मलाई जन्म दिने मम्मी हुनुहुन्थ्यो, उहाँको फेस त मलाई मात्रै याद होला जहाँसम्म, म पछिको भाइ अलमोस्ट अरूलाई त खासै याद नहोला भने उहाँ मम्मी हुँदाखेरि मेरो बुवाले मलाई सम्झाउनु हुन्थ्यो। म सानै थिएँ क्या, म क्लासमा फर्स्ट सेकेन्ड थर्ड हुन्थेँ, कहिले थर्ड हुन्थेँ, कहिले सेकेन्ड हुन्थेँ, कहिले फर्स्ट हुन्थेँ, फोर्थ हुन्थेँ। अनि म नराम्रो ऱ्याङ्किङमा हुन्थेन क्या। तर मलाई म सेकेन्ड आउँदा थर्ड हुँदा मेरो बुवाले गाली गर्नुहुन्थ्यो क्या, कसरी के भयो, केही समस्या छ भन्दाखेरि मैले समस्या कहिले भनेन क्या आफ्नो बुवालाई पनि, मलाई यो समस्या छ बुवा भने, किनभने मलाई थाहा थियो म घरको मान्छे हो, जेठो छोरो हो। मेरो बुवा आफै समस्यामा हिँडिरहेको मान्छेलाई मैले आफ्नो समस्या सुनाउनु हुँदैन क्या, त्यो सुनाउनु भनेको चाहिँ म आफै कमजोरी हो क्या। त्यही भएर मैले बुवालाई पनि म यो गर्न चाहन्छु भन्न मैले कहिले भनेन क्या।
बुवा भन्नुहुन्थ्यो क्या, के गर्ने मन छ भन्न, त्यहाँ पढ्ने ल म पढाउँछु भन्नुहुन्थ्यो क्या। लोटस स्कुल भन्ने त्यो जमानामा सबैभन्दा महँगो र एकदम राम्रो स्कुल हो, एकदम फाइन 100% रिजल्ट निकाल्ने स्कुल हो लोटस हाई। त्यतिखेर मसँगै साथी, मेरो एकदम मिल्ने साथी योगेश, ऊ चाहिँ हाम्रो गाउँबाट पहिलो मान्छे हो त्यो स्कुलमा पढ्ने। अब गाउँमा त्यही त हुन्छ नि त, अब ऊ फलानाको छोरा उहाँ पढ्यो, अब त पनि पढ भन्ने हुन्छ। म पढु त पढु, कसरी पढु होइन त, यो दुःख हो सर, यो एकदम नराम्रो कुरा हो क्या। म हाँसिरहेको छु किनभने रुनु पनि त भएन नि त होइन। पढ्ने त पढ्ने बुवा, कसरी पढ्ने होइन, त्यहाँ त फी नै यति महँगो छ भन्दाखेरि योगेशले मलाई भनेको थियो, लोटस टप तारा हुन्छ यार त्यहाँ, तैँले लोटस टप तारा जित्यो भने होइन, उसले लोटस टप तारा मैले जित्यो भने चाहिँ 1 इयर फ्री हो क्या। ल हेर्नु मेरो आँट, गएर सिधै एडमिसन गरिदिएँ, लोटस टप तारा भिडेँ, जितेँ पनि अनि 1 इयर मैले स्कलरसिप पनि पाएँ। भनेपछि इन्फर्मेसन पनि कस्तो हुँदो रहेछ भन्ने कुरा पनि बुझ्यो नि त। सायद त्यो मेरो साथीले मलाई त्यो इन्फर्मेसन नपाएको भए मैले, मान्छेहरू अहिले मैले यो कुरा कहाँ ल्याउन जोडेको भने अहिलेको जेनेरेसनलाई क्या, त्यो कुरामा उसले मलाई यति मात्र भनेको थियो कि लोटस टप तारा हुँदाखेरि 1 इयर फ्री पढ्न पाउँछ है भन्दाखेरि म लडेँ गएँ क्या। अब अहिले मोर इन्फर्मेसन छ क्या हामीसँग, यति इन्फर्मेसन छ जुन इन्फर्मेसनको हामीले फाइदै लिइरहेको छैन क्या।
पक्कै पनि, पक्कै पनि।
त्यो जमानामा त्यस्तो, अहिले चाहिँ यस्तो क्या।
जस्तै अब भनौँ न, एक्लो बाबा कुनै बेला 5,000 आइसी 10,000 आइसी मात्र कमाउनुहुन्थ्यो, खेतीबारी थिएन, किनेरै खानुपर्ने थियो। कति सपना कति चाहनाहरू मार्नु पर्यो जीवनमा?
होइन, त्यो त अब त्यसलाई मार्न त भन्नु, अब त्यो टाइममा मारेको कुराहरूलाई अब अहिले चाहिँ मैले धेरै कुराहरू लिइ पनि रहेको छु। बुवाकै कारणले मारेको भन्नु परिस्थितिको कारणले सायद त्यो परिस्थितिमा मैले चाहिँ सही डिसिजन लिएँ कि लिएन कि मलाई आफैलाई पनि थाहा छैन क्या।
होइन, परिस्थिति परिस्थिति
मैले जे देखेँ त्यसलाई डिसिजन मानेँ कि, मैले घर परिवारमा जे सुख देखेँ दुःख देखेँ त्यसलाई डिसिजन मानेँ कि, अनि त्यही अनुसारले आफूलाई ढालेको हो मैले। मैले चाहिँ मारेकै कुराहरू भनेको चाहिँ अब यो गीत सङ्गीत छोडिदिन्छु भन्नेतिर त लागेको थिएँ म। अब इन्डिया जान्छु, मजाले कमाउँछु, अनि त्यहाँ जे जस्तो भए पनि त्यहीँ बस्छु यार, अब कहाँ धेरै ठाउँ घुम्यो, कहीँ पनि सक्सेस भएन जिन्दगीमा।
है,
धेरै ठाउँ डुलेको मान्छे हो म, कता पुगेन म लड्नको लागि। आमा म लड्न चाहिँ डराउँथेन क्या कहिले पनि, भिडन्तै मन पर्थ्यो क्या मलाई पहिल्यैदेखि। अनि पुगेन तर कहीँ पनि केही पनि हुन्थेन, अनि भयो छोडिदियो भन्थ्यो। अनि हारिसकेको थिएँ म पनि, हरेस खाइसकेको थिएँ, त्यही भएर डान्सतिर लागेको हो नि त।
हरेस खाइएको थियो जीवनमा। ओके, सो कहिले अब कस्तो हुन्छ गाउँतिर चाहिँ अलिकति जातीय कुरा पनि उठ्छ क्या धेरै होइन, अनि जातीय दमन पनि हुन्छ।
तर मेरो सिचुएसनमा मैले मेरो भोगाइमा, यो सबैको भोगाइ नहुन पनि सक्छ, तर मेरो भोगाइमा के थियो भने मैले त यो जातको होस् भन्ने चाहिँ वातावरण चाहिँ पाएन। मैले किन पाएन भने म त्यो टाइममा डान्स सिकाउँथेँ। डान्स सिकाउँदाखेरि मसँग धेरै स्टुडेन्टहरू हुन्थे, अनि कसैको तिजको प्रोग्राम हुन्थ्यो, कसैको के अरे एनुअल फङ्सनहरू हुन्थ्यो। अब उहाँहरूले इभेन्ट अर्गनाइज गर्ने मान्छे पक्कै पनि हामीभन्दा माथिल्लो कास्टको भन्छ नि त होइन, त्यो उहाँको हुनुहुन्थ्यो। उहाँहरूको कहिले पनि म प्रति भनौँ न ए यसरी खा, यो गर त, मैले त्यो चाहिँ लाइफ।
बाबा मम्मीहरूले
अब बुवाले चाहिँ भोगेको हो, बुवा त पाहाडमा हुनुहुन्थ्यो, उहाँले चाहिँ भयो, उहाँले हामीलाई भन्नुहुन्छ, उहाँ यसरी यसरी मलाई यसरी राख्थे, स्कुलमा हामी जान पाउँथेनौँ, अहिले त तिमीहरू स्कुलमा जान, किन उनीहरूले आफ्नो सुनाउने कुरा त्यही त हो नि, त्यो थियो। तर हाम्रो उसमा चाहिँ जहाँ हाम्रो गाउँ छ त्यहाँ पनि बढी हामी नै, हाम्रो कम्युनिटी नै बढी भएर पनि हुनसक्छ।
ओके, कहिले गरिबीको कारणले हेपाइ सहनु पर्यो?
गरिबीको कारणले अब मुखमै आएर त कसैले भनेनन् होइन, तर आफूलाई चाहिँ के लाग्थ्यो भने भाइ यो कुराले मलाई यस्तो भएको हो कि चाहिँ लाग्थ्यो क्या। तर मलाई चाहिँ कसैले यो कुराहरू जस्तै मेहनत गर्न मन लाग्ने क्या एकदम, ए यो मरिहाल्यो भन्यो भने म मरेको छैन भन्ने जस्तो क्या, एकदम मेहनत गर्न मन लाग्ने क्या।
सो खुट्टा तान्ने छन् यहाँका लाइफमा?
यस्तो हो। खुट्टा तान्ने एउटा त मेरो एउटा राम्रो बानी भन्ने हिसाबले धेरै नराम्रो बानी पनि हो यो। म इजिली ट्रस्ट सबैलाई गर्छु क्या, इजी ट्रस्ट क्या, 100% अँ यार म जस्तै होला भन्ने हुन्छ क्या मेरो मनमा चाहिँ। अरे होइन यार, उसलाई समस्या परेर मलाई भनेको त होला नि यार भन्ने यस्ता यस्ता मनले मैले आफैले दुःख पाएको छु क्या। यो अहिलेको यो जो आयो नि त्यो कुराहरू पनि मैले त्यस्तै कारणले आफैले दुःख पाएको। त्यही भएर म त्यो अरूलाई यो दोषै दिन भन्दैन नि त। मैले भने नि त मेरो पनि गल्ती होला यार, होइन? त्यही हो त, म ती चिजलाई त्यसरी आफ्नो गल्ती बनाइदिन्छु क्या। त्यही भएर एकदमै खुट्टै तान्ने मान्छे यो हो भन्ने मलाई थाहा हुँदैन। मेरो खुट्टै तान्ने मान्छेलाई पनि म आफैसँग सुताएर होइन, आफैसँग खानासाना खिलाएर उसलाई वाइल्ड रमाइलो गराइदिने मान्छे पनि हो। वाइल्ड रमाइलो भन्नाले अब मसँगै हिँडाउने मेरो लाइफ जस्तो अहिलेको छ जुन, ए ल जाऊँ न, यहाँ जाऊँ त्यहाँ जाउँ यार, घुमाउँ के छ कस्तो छ, पहिलाको जिन्दगी त यस्तै हो भन्ने टाइपले पनि म गर्छु क्या। मेरो चाहिँ त्यो मेरो बानी भन्ने कि अब त्यो जो खुट्टा तान्नेको हो त्यो त्यसको रविले मलाईसँग चलाकी गरिरहेको छ भन्ने त्यो बुझ्नु पऱ्यो म। त्यो चाहिँ म त्यस्तो छु।
एक्लोपनले कतिको सताउँछ?
अनि एक्लोपन त म अब एक्लै चाहिँ हुन्छु नि। एक्लोपनले चाहिँ म एक्लो त पहिल्यैबाट हो। म मेरो साथीभाइहरू चाहिँ मसँग एकदम मिल्ने साथीहरू, मेरो एकदम सङ्घर्षका साथीहरू भनेको राजेश, योगेश भयो, मेरो मिजी हुनुहुन्छ सुरज मिजी, एकजना मेरो साथी थियो गोविन्द, ऊ चाहिँ बिचरा डेथ भयो, उसको चाहिँ अवस्था पनि त्यस्तै थियो, उसको चाहिँ डेथ भयो लास्ट टाइम इन्डियामा। अनि हामी तिन चारजना चाहिँ एकदम मिल्ने साथी हो क्या। हाम्रा प्लान हाम्रा भिजन बहुत ठुला थियो क्या। भले हामी एउटा एउटै ब्याकग्राउन्ड फ्यामिलीको हो क्या, कोही अलिकति धन सम्पत्तिमा या खानपिनमा अलिकति अगाडि थियो होला, तर हाम्रो सबैको एउटै एउटै ब्याकग्राउन्ड हो क्या। तर हामीमा के थियो भने हामी चारजनै एक टाइममा गएर राज गर्छौँ भन्ने चाहिँ थियो क्या मनमा क्या, त्यो अठोट थियो क्या हामीमा सानैबाट क्या। सबैको आफ्नो भोगाइ हुन्छ नि त। म यहाँ पुगेर पो मेरो भोगाइ मान्छेलाई ए यस्तो रहेछ र भन्ने भयो नि त होइन। सबैको आफ्नो भोगाइ हुन्छ क्या।
पक्कै पनि सबैको आफ्नो दुःख हुन्छ।
हो, त्यही दुःख होला भनेर म ट्रस्ट गर्छु क्या सबैलाई।
यो एकदम साँचो मनले कसैलाई विश्वास गर्नु पनि अर्को पाप रहेछ क्या।
हो, त्यही भएर अहिले चाहिँ म यस्तो भन्दाखेरि पनि आजकल के लाग्छ भने अरे रवि यार तपाईँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्यो भने के आधारले भन्यो यार, साले कहिले के त गर्ने होइन हो भने अहिले मलाई त्यस्तो लाग्यो, मलाई एकदम डर लाग्छ अहिले। अहिले त म एकदम, मेरो त अहिले एकदम हातखुट्टा बढी काम्छ, मुटु पनि एकदमै काम्ने, उही के पो जाने कसो पो भइहाल्ने हो, कहाँ पो के पो हुन्छ यार ओहो भन्ने हुन्छ क्या अहिले चाहिँ।
संसार स्वार्थी छ है।
पहिला चाहिँ म जस्तै हाम्रै यही इन्टरभ्यूको लागि पनि मैले धेरै कुराकानी भयो नि त हाम्रो, मलाई हिम्मतै थिएन क्या, खै के पो भन्ला नि फेरि मेरो बाइट्स फेरि उहाँ दुनियाँ यो बेकार हो यो जस्तो लाग्थ्यो क्या।
हो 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 हो। Thank you so much. तपाईँले एउटा प्रतिबद्धता जनाउनु थियो, तपाईँलाई फर्स्टमा दिन्छु, त्यसपछि अन्त ढिलै भयो भने फर्स्टमा मै छु।